हालेलुया, हालेलुया, प्रभु। तपाईँलाई नै आराधना चढाउँदछौँ प्रभु। केवल तपाईँलाई नै एक तन, एक मन, एक धन भइकन प्रभु, तपाईँलाई नै आराधना चढाउँदछौँ प्रभु। हाम्रो ओठहरू तपाईँको निम्ति बन्द गर्ने छैन प्रभु। हाम्रो हृदयहरू तपाईँको धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै प्रभु, आज हामी जति वर्सिप गरेको छौँ प्रभु, यो छोटो वर्सिपद्वारा प्रभु तपाईँको महिमा भएको होस् प्रभु। आज हामीले प्रभु जति जानी नजानी गरेको वर्सिपद्वारा प्रभु, आज तपाईँको सिंहासनमा गुम्दिन सकेको छ भने प्रार्थना गर्दछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँको छुवाइले आज हामीलाई महसुस गराउनुभयो प्रभु। आज साँच्चै प्रभु तपाईँले भन्नुभएको छ, साँच्चै नै जहाँ एक कि दुईजना भेला हुन्छ, म आज तिमीहरूको माझमा हुन्छु भन्नुभएको छ। साँच्चै प्रभु, तपाईँ हाम्रो माझमा हुनुभयो, हामी एक एकलाई छुनुभयो अनि तपाईँको पवित्र आत्मा अभिषेकले हामीलाई भर्नुभएको लागि धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हालेलुया प्रभु, सबै प्रार्थना तपाईँको हातमा राख्दै प्रार्थना आशिष माग्छु जिउँदो येशूको उच्च पवित्र नाममा। आमेन। हालेलुया।
हालेलुया।
हालेलुया। हुन्छ, हामीले वर्सिप जानी नजानी है, स्वर निक्ले ननिक्ली, हामीले तान्नु सकि नसकी हामीले गाएर वर्सिप है परमेश्वरलाई हामीले महिमा चढाएको छौँ। अब हामी भेटीतर्फ जानेछौँ। अनि भेटीको गाना चाहिँ अब त्यति
परमेश्वरको महिमा भएको होस्। साँच्चै नै आज परमेश्वरको प्रेमले अनि उहाँको अनुग्रहको कारणले गर्दा है, म यस ठाउँमा अगाडि परमेश्वरको वचन बोल्ने योग्यको भर नभए तापनि है, यो समय मैले पाएको छु अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु है। अनि आजको वचन चाहिँ मैले है, Good News to Born Again है, परमेश्वरमा सुसमाचार अथवा साँच्चै नै सुसमाचार चाहिँ आज फेरि पनि नयाँ गरी जन्मने एउटा अवसर हामी क्रिस्चियनलाई है, परमेश्वरको जनहरूलाई परमेश्वरले दिनुभएको छ है। अनि मेरो आज टपिक चाहिँ मैले Good News to Born Again भनेर लेखेको छु है। अनि हामी साँच्चै नै जब हामी संसारमा छौँ अनि संसारको जसले प्रभुलाई चिनेका छैनन् है, उनीहरूले चाहिँ खालि एकताल जन्म लिन्छन् अनि त्यो चाहिँ शारीरिक एउटा के हो, जन्म हो है। तर जस जसले चाहिँ परमेश्वरलाई चिनेका छौँ अनि जसले चाहिँ परमेश्वरलाई विश्वास गरेका छन् अनि उनीहरूको निम्ति चाहिँ शारीरिक मात्र नभएर एउटा आत्मिक पुनर्जन्म पनि परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि हामी चाहिँ एकदमै धन्यको मानिस छौँ, किनभने चाहिँ हामीले आत्मिकी पनि अनि शारीरिक जन्म पनि हामीले लिन सकेका छौँ है। अनि त्यसै कारणले गर्दा आज हामी जब इसाईहरू है, जब परमेश्वरको छोराछोरीहरू चाहिँ विश्वास गरेर प्रभुमा आउँछौँ अनि त्यहाँदेखि चाहिँ हाम्रो आत्मिकी जन्म सुरु हुन्छ है, अनि आत्मिकी लडाइँ सुरु हुन्छ। अनि जबसम्म हामी यो संसारलाई छाडेर चाहिँ अनि हामी आफ्नो बुवाको घरमा है पुग्दैनौँ, तबसम्म हाम्रो आत्मिकी लडाइँ अनि हामीले सिक्नुपर्ने, आत्मामा सिक्नुपर्ने हाम्रो दौड चाहिँ कहिले पनि सकिँदैन है। हामी जहिले पनि सिक्दै दिनदिनै परमेश्वरको वचनहरूबाट नयाँ आशिषहरू, नयाँ प्रकाशहरू पाएर हामी आत्मामा हुर्कँदै बढ्दै जान्छौँ है। यसै कारणले गर्दा आज मैले कोरिन्थी 15 अध्यायको वचनलाई लिएर आएको छु। तपाईँहरू सबैजनाले पहिलो कोरिन्थी 15लाई निकाल्न सक्नुहुन्छ। यसबारे हामी वचनबाट हेर्नेछौँ। अनि यो कोरिन्थीको पुस्तक चाहिँ है पावलले लेखेका थिए है। कोरिन्थी चाहिँ एउटा, जब हामी इतिहासमा हेर्छौँ भने एउटा एकदमै ठुलो सहर, एउटा क्यापिटल सहर है, जहाँ चाहिँ व्यापारहरू, व्यवसायहरू हुने गर्थ्यो, एकदमै ठुलो राजधानी थियो है। अनि एउटा इकोनोमिक सिटी पनि भनेर कोरिन्थीलाई चिनिँदो रहेछ। अनि त्यस ठाउँमा चाहिँ पावलले उसको सुसमाचारको यात्रामा जब उसले के भन्छ परमेश्वरको सुसमाचारहरू प्रचार गर्दै परमेश्वरको सेवा गर्दै गएका थिए, अनि त्यस बेला पावलले चाहिँ यो कोरिन्थीको सिटीमा चाहिँ उसले आफ्नो एउटा मण्डली स्थापना गरेको थियो है। अनि त्यस पछाडि ऊ कोरिन्थीबाट ऊ फेरि के भन्छ एफिसी भन्ने ठाउँमा जब ऊ सुसमाचार सुनाउन गएका थिए, अनि जब ऊ एफिसी भन्ने सहरमा बसिरहेका थिए है, अनि त्यस बेला उसको पुरानो मण्डली जुन कोरिन्थीमा थियो, अनि त्यो कोरिन्थीको विश्वासीहरूले चाहिँ पावललाई है आफ्नो अगुवा भएको कारणले गर्दा धेरै पत्रहरू लेखेर क्वेसनहरू सोधेका थिए है। विश्वासी जब हामी नयाँ हुन्छौँ हामीलाई धेरै क्वेसनहरू हुन्छ होइन, परमेश्वरको वचनको बारेमा अनि आफ्नो विश्वासलाई दह्रो बनाउने कुराहरूमा। अनि पावलले चाहिँ त्यो कोरिन्थीको मण्डलीहरूलाई पत्र थियो है। अनि पहिलो कोरिन्थी 15को 1 देखि 4मा हामी हेर्नेछौँ। हामी 1लाई हेरौँ फर्स्ट। यहाँ यसो भनेर लेखिएको छ, अब दाजुभाइ दिदीबहिनीहरू, मैले तिमीहरूलाई जुन सुसमाचार भने त्यसको सम्झना गराउन चाहन्छु। तिमीहरूले त्यो सुसमाचार पायौ र तिमीहरू त्यसमा दरिलो बनिएका छौ है। पावलले चाहिँ कोरिन्थीको मण्डलीमा लेखिएको पत्रमा यसो भनिएको छ, दाजुभाइ अनि दिदीबहिनी हो, मैले तिमीहरूलाई जुन सुसमाचार भने त्यसको सम्झना गराउन चाहन्छु यस समयमा है। अनि तिमीहरूले यो सुसमाचार पायौ र तिमीहरू त्यसमा दरिलो बनिएका छौ है। आज पावलले चाहिँ त्यो कोरिन्थीको मण्डलीहरूलाई भनिराख्नु भएको छ, जुन सुसमाचार मैले तिमीहरूलाई पहिल्यैबाट सुनाएका थिएँ त्यसको बारेमा म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। अनि त्यो सुसमाचारबाट चाहिँ तिमीहरूले विश्वास पाएका छौ, अनि त्यो विश्वासमा चाहिँ तिमीहरू दरिलो बनेका छौ है। आज पावलले त्यस मण्डलीमा परमेश्वरको सुसमाचार सुनाएका थिए, अनि उसले आफ्नो मण्डलीको परिवारलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्दछ, तिमीहरू विश्वासमा दरिलो बनेका छौ है। जब हामी शरीरमा जन्मन्छौँ अनि शरीरमा हामी हुर्कन्छौँ है, अनि हामी शरीरको वृद्धिको लागि है हामी खाना खान्छौँ, राम्रो राम्रो हेल्दी कुराहरू खान्छौँ, एक्सर्साइज गर्छौँ, अनि हामी शरीरमा हट्टाकट्टा हामी पुष्ट हुन्छौँ है। त्यसरी नै हाम्रो आत्माको लागि दरिलो हुनको निम्ति हामीलाई आत्मिकी खोराक चाहिन्छ है, आत्मिकी वचनहरू चाहिन्छ, आत्मिकी सङ्गतिहरूको खाँचो पर्दछ है। अनि पावलले यस मण्डलीहरूलाई भनिरहेको छ, तिमीहरू सुसमाचार पायौ र तिमीहरू त्यसमा दरिलो बनिएका छौ है। आज हामी पनि, हाम्रो मण्डली पनि, हाम्रो आत्मिकी जीवन पनि परमेश्वरको के भन्छ त्यो आत्मिकी जीवनलाई हामीले दरिलो बनाउनु आवश्यक छ है। यस कारणले गर्दा दरिलो हुनको निम्ति चाहिँ हामी आत्मामा दरिलो हुनु, आत्मामा जन्मिनु आवश्यक छ है। हामी दुईलाई हेर्नेछौँ। सुसमाचारको कारणले तिमीहरू बचाइयौ, तर मैले यो प्रचार गरेको तरिकाको विषयमा विश्वासमा अडिग बस, नत्र तिमीहरूको विश्वास व्यर्थको विश्वास हो है। यहाँनिर पावलले चाहिँ आफ्नो कोरिन्थीको मण्डलीहरूलाई चाहिँ आज विश्वासमा दरिलो बस्नको निम्ति यो पत्रहरू लेखिरहेका छ है। कारणले तिमीहरू बचाइएका छौ आज सुसमाचारको कारणले है। आज सुसमाचार चाहिँ के हो भन्दा चाहिँ परमेश्वर चाहिँ हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति मर्नुभयो है। अनि हामीलाई नयाँ जीवन दिन, अनि हामीलाई कहिल्यै नाश नहुने जीवन आज यूहन्ना 3:16 भन्दछ है, हामीलाई परमेश्वरले दिनुभएको छ है। यस कारणले गर्दा आज हामी चाहिँ विश्वासमा दरिलो हुनु आवश्यक छ। मैले प्रचार गरेको तरिकाको विश्वासमा अडिग बस, नत्र त तिम्रो विश्वास व्यर्थको विश्वास हो भनेर पावलले है आज कोरिन्थीको मण्डलीहरूलाई लेखिएको छ। जब हामी विश्वासमा दरिलो हुँदैनौँ, जब हामी आत्मामा दरिलो हुँदैनौँ भने चाहिँ आज हामीले गरेको विश्वास चाहिँ व्यर्थमा जाँदछ है। यसै कारणले गर्दा पावलले त्यो मण्डलीहरूलाई चाहिँ आज आत्मामा दरिलो हुन, विश्वासमा दरिलो हुन है आग्रह गरिरहेको छ। हामी 3लाई हेर्नेछौँ। मैले पाएकै सुसमाचार तिमीहरूलाई दिएँ, मैले सबै महत्त्वपूर्ण कुरो तिमीहरूलाई दिएँ कि हाम्रो पापहरूको निम्ति ख्रीष्टको मृत्यु भयो जस्तो धर्मशास्त्रले भन्दछ है। आज पावलले भनिरहेका छन् यहाँ, आज जस्तो सुसमाचार मैले पाएको थिएँ अनि त्यो सुसमाचार मैले तिमीहरूलाई दिएँ है। आज परमेश्वर चाहिँ आज हाम्रो पापहरूको निम्ति मर्नुभयो है। यसै कारणले गर्दा साँच्चै नै आज हामीले अनन्त जीवन पाएका छौँ है। आज हाम्रो पापको निम्ति परमेश्वर मरिसक्नु भएको छ अनि हामी चाहिँ जीवित भएका छौँ। हालेलुया।
हालेलुया।
यसै कारणले गर्दा आज हाम्रो आत्मा चाहिँ दह्रो हुनुपर्दछ, हाम्रो विश्वास चाहिँ दह्रो हुनुपर्दछ है। किनभने परमेश्वरको अनुग्रहद्वारा हामी नयाँ भएर जन्मिएका छौँ है। यसै कारणले गर्दा आज हाम्रो आत्मामा है, शरीरमा त हाम्रो पहिला नै जन्म भइसकेको थियो, तर आत्मामा पनि हामी पुनर्जन्म हुनु आवश्यक छ। किनभने परमेश्वरले आज हामीलाई हाम्रो पापहरू धुनको निम्ति उहाँ मर्नुभएको छ है। 4मा भनिएको छ कि ख्रीष्ट गाडिए अनि 3 दिनपछि बौरी उठे जस्तो धर्मशास्त्रले भन्दछ है। आज ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो अनि 3 दिनमा बौरी उठ्नुभयो है। आज यो चाहिँ एकदमै ठुलो सुसमाचार हो हाम्रो निम्ति है। आज हामीले यो सुसमाचारमा विश्वास गरेर, बप्तिस्मा गरेर आज जब हामी परमेश्वरलाई आफ्नो पिता अनि अब्बा भनेर हामी मान्छौँ भने आज हाम्रो आत्मिक पुनर्जन्म हुनु आवश्यक छ है। किनभने आज हामी चाहिँ संसारको जस्तो होइन है। परमेश्वरको वचनले भन्दछ हामी संसारको हो भने त हामीलाई संसारले प्रेम गर्ने थियो है, संसारले एक्सेप्ट गर्ने थियो। तर हामी चाहिँ परमेश्वरको बोलावटमा छुट्याएका व्यक्तिहरू हौँ है। परमेश्वरको रगतले किनिएको व्यक्ति भएको कारणले गर्दा आज हामी चाहिँ आत्मामा जन्मिनु आवश्यक छ है। त्यसरी नै हामी प्रेरित 2 को 38 देखि 39 मा हेर्नेछौँ। तपाईँहरूले निकाल्न सक्नुहुन्छ अनि कसैले पाउनुभयो भने पढ्नु सक्नुहुन्छ है। प्रेरित 2 को 38 र 39। हुन्छ है, पाउनु भएन भने मै पढ्नेछु। यहाँ यसो भनी लेखिएको छ, पत्रुसले तिनीहरूलाई भने, तिमीहरूका हृदयहरू अनि जीवनहरू परिवर्तन गर, तब तिमीहरू प्रत्येक येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ। जब परमेश्वरले तिमीहरूका पापहरूलाई क्षमा गरिदिनु हुनेछ र तिमीहरूले पवित्र आत्माको उपहार पाउनेछौ है। विगतको हप्तामा मलाई लाग्छ हाम्रो मण्डलीमा केही परिवारले बप्तिस्मा गर्नुभएको छ है प्रभुमा। साँच्चै नै आज परमेश्वरको सुसमाचार अनुसार अनि परमेश्वरको वचन अनुसार यो चाहिँ एकदमै असल कुरो हो है। परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँदछ कि तिनीहरूले भने तिनीहरूका हृदयहरू अनि जीवनहरू परिवर्तन गर। जब तिमीहरू प्रत्येक येशू ख्रीष्टको नाममा बप्तिस्मा लिन्छौ तब परमेश्वरले तिमीहरूलाई पापहरूलाई क्षमा गरिदिनु हुनेछ र तिमीहरूले पवित्र आत्माको उपहार पाउनेछौ है। जब हामी बप्तिस्मा लिन्छौँ अनि परमेश्वरले चाहिँ आज हाम्रो पापहरूलाई क्षमा गर्नुहुन्छ अनि हामीले चाहिँ पवित्र आत्माको उपहार पाउनेछौँ है। तर यो कुराहरू हुनको निम्ति आज हाम्रो हृदय परिवर्तन आज विगतको हप्तामा हामीले सुनिरहेको छौँ हाम्रो छ्यामाबाट है। जबसम्म हाम्रो भित्र हृदय परिवर्तन हुँदैन है, हाम्रो भित्र मन परिवर्तन हुँदैन, हामी आत्मामा जन्मन सक्दैनौँ है। आज परमेश्वरको वचनले भन्दछ जब हामी विश्वास गरेर उहाँको छोराछोरीहरू हामी कहलाउँछौँ भने चाहिँ हामी आत्मामा जन्मिनु है। आत्मामा जन्मिनु भनेको चाहिँ नयाँ गरी जन्मिनु भनेको चाहिँ हाम्रो पुरानो के भन्छ हाम्रो बानीहरू स्वभावहरू है हामीले छोडेर है नयाँ असल कुराहरू सिक्नु भनेको हो है। आज आत्मामा जन्मिनु भन्दाखेरि अब हामी आमाको गर्भमा गएर फेरि जन्मिनु त सक्दैनौँ है, तर हामी आत्मामा चाहिँ हाम्रो पुरानो कुराहरूलाई, नराम्रो कुराहरूलाई, आनी बानीहरूलाई है त्यागेर चाहिँ नयाँ कुराहरू प्रभुमा है असल कुराहरू सिकेर हामी हृदयमा अनि आत्मामा नयाँ हुनु भनेको है। म तपाईँहरूलाई इक्जाम्पल दिन चाहन्छु है। जब हामी स्याउ खान्छौँ है, अनि जब हामी फर इक्जाम्पल एउटा त्यो स्याउलाई हामी खानको निम्ति धोएर काट्छौँ, अनि जब त्यसमा किरा छ भने है हामी के गर्छौँ, त्यो किरा परेको स्याउलाई चाहिँ हामी काटेर फाल्छौँ है, अनि हामी असल कुराहरू खान्छौँ। त्यसरी नै हामी क्रिस्चियनको जीवनमा, हाम्रो इसाई जीवनमा चाहिँ जब हामी प्रभुलाई पाउनभन्दा अगाडि हाम्रो जीवनमा धेरै प्रकारको किराहरू हुन्छ है। हामी कोही पनि सिद्ध छैनौँ, परमेश्वरको वचनले हामीलाई भन्दछ है। अनि यस कुरामा हामी घमण्ड गर्न सक्दैनौँ, म सिद्ध छु, म पापी छुइनँ भनेर हामी कसैले पनि भन्न सक्दैनौँ है। तर असल कुरो चाहिँ यो छ कि आज परमेश्वरले हाम्रो पापहरूको निम्ति आफ्नो प्राणलाई दिनुभएको कारण आज त्यो किराहरू हाम्रो जीवनबाट उहाँले निकाल्नु भएको छ। हालेलुया।
हालेलुया।
हामीले ननिकाले तापनि परमेश्वरले हामीलाई सित्तैमा एक्सेप्ट गर्नुभएको छ है। यसै कारणले गर्दा आज हामी चाहिँ आत्मामा नयाँ हुन आवश्यक छ है। आज त्यो किराहरूलाई फेरि झिकेर एप्पलमा लाउने होइन है, फेरि वापस लाउने होइन, तर त्यो फ्याँकिएको किरालाई चाहिँ छोडेर चाहिँ असल एप्पल हुनु है आवश्यक छ। किनभने किरा परेको एप्पल कसैलाई पनि मन पर्दैन है। यसै कारणले गर्दा आज हाम्रो जीवनको किराहरू चाहिँ हामीले निकालेर है आत्मामा नयाँ भएर जिउन परमेश्वरको वचनले हामीलाई सिकाउँछ है। हाम्रो जीवनमा हरेक प्रकारको किराहरू हुन्छ, हाम्रो के भन्छ आत्मामा हरेक प्रकारको किराहरू हुन्छ है। रिस गर्ने किरा हुन्छ है, कसैकोमा के भन्छ घमण्ड गर्ने किराहरू हुन्छ है, कसैकोमा के भन्छ व्यभिचारको किरा हुन्छ, हरेक प्रकारको किराहरू हाम्रो जीवनमा हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई एउटा जसरी एउटा सानो बालक नयाँ है जीवन लिएर जन्मिन्छ, त्यसरी नै हाम्रो आत्मिक पुनर्जन्म भएको चाहनुहुन्छ है। त्यो हरेक प्रकारको किराहरूलाई चाहिँ फ्याँकेर है हाम्रो नयाँ हृदयमा हामी नयाँ भएर है पुनर्जीवित भएको परमेश्वर चाहनुहुन्छ। हामी 39लाई हेर्नेछौँ। यो प्रतिज्ञा तिमीहरूको लागि अनि तिमीहरूको बालकहरूको लागि अनि ती सबै मानिसहरूका लागि पनि हो जो टाढा छन्। यो ती प्रत्येक मानिसको लागि हो जसलाई प्रभु हाम्रा परमेश्वरले आफैमा बोलाउनुहुन्छ है। यो प्रतिज्ञा चाहिँ आज हामीले पवित्र आत्माको उपहार पाउने है, हामीले अनन्त जीवन पाउने, हामीले कहिल्यै नाश नहुने जीवन पाउने प्रतिज्ञा चाहिँ आज हरेक मानिसको लागि हो जसलाई चाहिँ परमेश्वरले आफै चाहिँ उहाँको राज्यमा बोलाउनु भएको छ। कति असल वचन छ है। आज यो प्रतिज्ञा चाहिँ तपाईँको निम्ति, मेरो निम्ति है, मेरो छरछिमेकको निम्ति, मेरो आफन्तको निम्ति, टाढामा भएका नजिकमा भएका सबैको निम्ति यो प्रतिज्ञा हो है। तर आज हामी चाहिँ आत्मामा नयाँ भएर जन्मिनु आवश्यक छ। हामी हेर्नेछौँ यूहन्ना 3:5-8 फेरि। तपाईँहरू सबैजनाले को कसकोमा बाइबल छ तपाईँहरू निकाल्न सक्नुहुन्छ है। यूहन्ना 3:5-8 अनि 5मा यस्तो लेखिएको छ, तर जसले भन्नुभयो म तिमीलाई सत्य कुरा भन्छु, मान्छे पानी र आत्माबाट जन्मनु नै पर्छ। यदि ऊ त्यसरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। 6मा मान्छेको शरीर आत्मा आमा बाबुबाट जन्मिन्छ, तर मान्छेको आत्मिक जीवन आत्माबाट जन्मिन्छ है। 7मा अचम्म नमान, मैले तिमीलाई भने तिमी पुनः जन्मिनै पर्छ। हावा जता जान्छ त्यतै बग्छ, तिमीले हावा बगेको सुन्छौ, तर हावा कहाँबाट आउँछ र कतातिर गइरहेछ तिमीहरू जान्दैनौ। यसर्थ मान्छे त्यसैले त्यस्तै हुँदछ जो आत्माबाट जन्मन्छ है। आज परमेश्वरको वचनले भन्दछ जो चाहिँ आत्मामा जन्मिँदैन उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन है, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन है। आज मान्छेको शरीर चाहिँ अघि मैले भनिहालेँ आफ्नो आमा अनि बाबुबाट जन्मन्छ, हाम्रो शारीरिक बर्थ चाहिँ भइसकेको छ है, तर हाम्रो आत्माको जीवन चाहिँ आत्माबाट जन्मिनु आवश्यक छ है। हाम्रो हृदयमा हामी नवीकरण हुन, एउटा दुधे बालक जस्तै हुन परमेश्वरले हामीलाई चाहनुहुन्छ है। एउटा साँच्चै नै कोमल हृदयको है, क्षमा दिने हृदय भएको, प्रेम गर्नु सक्ने हृदय भएको है। आजको यो 21st सेन्चुरीमा है पाप धेरै बढेको छ है, ईर्ष्या डाहा धेरै बढेको छ है, हाम्रो ज्यालसी धेरै बढेको छ, अनि हाम्रो के भन्छ कम्पिटिसन है धेरै भएको छ संसारमा। जब हामी हेर्छौँ अनि हामीलाई क्षमा दिने हृदयहरू एकदमै कठोर भइरहेको छ है, प्रेम गर्ने हृदयहरू धेरै कम्ती भइरहेको म देख्दछु है। तर जब हामी आत्मामा अनि हृदयमा नयाँ भएर हामी जन्मन्छौँ भने चाहिँ परमेश्वरले आज त्यो दुधे बालक जस्तो है एउटा हृदय भएको हामी आफ्नो छोराछोरीहरूलाई चाहनुहुन्छ। हामी सानो नानीहरूलाई हेर्छौँ भने उनीहरू जब लाप्पा पर्छ है, टोयहरूमा उनीहरू झगडा पर्छ, एकछिन 5 मिनटमा झगडा पर्छ, फेरि एकछिन 10 मिनटमा उनीहरू कति मिलेर खेलिरहेको हुन्छ है। अघि झगडा परेको उनीहरूलाई थाहै छैन।
आज त्यस्तै एउटा कोमल हृदय भएको, नम्र है, हम्बल हृदय भएको एउटा व्यक्ति अनि छोराछोरीहरू चाहिँ परमेश्वरले चाहनुहुन्छ है, जसले चाहिँ प्रेम गर्न सकोस् है, जसले चाहिँ आदर गर्न सकोस्, जसले चाहिँ अर्काको दुःखलाई देख्न सकोस् है, जसले चाहिँ एकअर्कालाई क्षमा दिन सकोस्, त्यस्तो खालको हृदय भएको छोराछोरी परमेश्वर चाहनुहुन्छ। अनि त्यो कुरा चाहिँ जब हामी आत्मामा जन्मिँदैनौँ, त्यो चाहिँ असम्भव छ है। हामी शरीरको व्यक्तिले, शरीरको के भन्छ, स्मरण शक्तिले यो कुराहरू गर्न सक्दैनौँ है। तर जब हामी आत्मामा नयाँ भएर जन्मन्छौँ, अनि यो कुराहरू है, आज संसारमा असम्भव भएको कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा सम्भव गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि जब जब हामी हेर्छौँ है, हाम्रो शरीरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा यस्तो समस्याहरू भएको बेला हामी क्वेसन गर्छौँ है, किन चाहिँ आज यस्तो भएको छ, किन चाहिँ मेरो जीवनमा समस्याहरू आएको छ, मेरो सम्बन्धमा समस्याहरू आएको छ, रिलेसनमा है, अनि म खुसी छुइनँ भन्ने हामीलाई लाग्छ भने आज हामीले आफैले आफूलाई क्वेसन गर्नु, म लगायत है, के म नयाँ भएर जन्मिएको छु है, के म आत्मामा भरिपूर्ण भएको छु है, के म परमेश्वरले जस्तो असल एउटा छोरी भएर आत्मामा नवीकरण भएको छु? आज हामीले आफैले आफूलाई एउटा च्यालेन्ज, एउटा क्वेसन है, हामीले सोध्न आवश्यक छ। किनभने आज संसारको जीवन अनि त्यो के भन्छ, आत्मामा नयाँ नभएको जीवनमा चाहिँ हरेक प्रकारको त्यो समस्याहरू आउँदछ है। न क्षमा दान नभएको कुराहरू, प्रेम नभएको कुराहरू, मेलमिलाप नभएको कुराहरू, झगडा भएको कुराहरू है, अनि जहिले अशान्ति हुने कुराहरू चाहिँ त्यो कारणले आउँदछ। आज हामी आत्मामा नयाँ नभएको कारणले है, हाम्रो सोच विचार परिवर्तन नभएको कारणले, हाम्रो बोली वचन परिवर्तन नभएको कारणले अनि यस्तो कुराहरू हामीले झेल्नु पर्दछ है, अनफर्चुनेटली। तर जब हामी आत्मामा नयाँ हुन्छौँ, हामी नम्र हुन्छौँ, हामी क्षमा दिन्छौँ, हामी प्रेम गर्छौँ है, अनि परमेश्वरको वचन अनुसार हामी जीवन जिउँछौँ भने सबै कुराहरू चेन्ज हुँदै आउँदछ। हालेलुया।
हालेलुया।
हामी त्यसरी नै अर्को पदलाई हेर्नेछौँ। तर हावा कहाँबाट आउँछ र कतातिर गइरहेछ तिमीहरू जान्दैनौ। यसर्थ मान्छे त्यस्तै हुँदछ जो आत्माबाट जन्मन्छ है। आज हामी हावाको वेगलाई हेर्छौँ भने चाहिँ हावालाई हामी फिजिकली आँखाले देख्न सक्दैनौँ है, कताबाट आउँछ कताबाट जान्छ, तर हामी हावाको त्यो के भन्छ त्यो आवाजलाई सुन्छौँ है। हावा आउँदाखेरि हावा हुन्डरी आउँदै गुन गर्दा हो कत्रो ठुलो हावा हुन्डरी आयो भन्ने हामीलाई लाग्छ है, तर हामी आँखाले देख्न सक्दैनौँ। अनि आत्मिकी जन्म पनि आज हामी आँखाले देख्दैनौँ है, तर त्यो मानिसको हृदय परिवर्तन जब हुँदछ अनि उसको के भन्छ उसको जीवन जिउने शैली पनि परिवर्तन हुँदछ है, उसको बोल्ने ढङ्ग पनि परिवर्तन हुँदछ, उसको सोच्ने शैली पनि परिवर्तन हुँदछ है। उसले क्षमा दिन सक्दछ, उसले प्रेम गर्न सक्दछ है, अनि उसले गरिबहरूलाई दिन जान्दछ। अनि त्यो कुराहरू जब हामी उनीहरूको जीवनमा देख्छौँ अनि हामीलाई थाहा हुन्छ कि यो मानिसको चाहिँ आत्मा चाहिँ परिवर्तन भएछ भनेर है। हामी आँखाले देख्दैनौँ तर उसले गरेको कुराहरूबाट हामी जान्न सक्छौँ है। आज हावा जस्तो आज यो मानिस चाहिँ आत्मामै जन्मिसकेछ भनेर हामी चिन्न सक्छौँ है। अनि त्यसरी नै हामी दोस्रो कोरिन्थी 5:17 हेर्नेछौँ। म एकदमै छिटो बोल्छु है, अनि हामी एकदमै अन्तिममा आइसकेका छौँ। हामी दोस्रो कोरिन्थी 5:17 हेर्नेछौँ यसगरी। अनि यहाँ यसो भनेर लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ मानिस बनिएको छ, पुराना कुराहरू बितेर गए, हरेक कुराहरू नयाँ छ है। परमेश्वरको वचन यति असल छ है। आज हामी आफैले आफैलाई कति प्रकार एक्सेप्ट गर्दैनौँ है, किनभने हामीलाई थाहा छ मेरो बानी बेहोरा यस्तो छ, मैले यो मान्छेलाई दुखाएको छु है, यो मान्छेको विरुद्धमा मैले यस्तो काम गरेको छु भन्ने खालको हामीलाई लागिरहेको हुन्छ, किनभने हामीले आफैले आफूलाई ढाँट्न सक्दैनौँ है। तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ है। आज परमेश्वरले हामीलाई जस्तो थियो हामी त्यस्तोमा उहाँले हामीलाई एक्सेप्ट गर्नुभएको छ है, अनि हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो पापहरूलाई धुनको निम्ति चाहिँ आज परमेश्वर आफै नै क्रुसमा है, क्रुसमा टाँगिनु भएको छ। अनि परमेश्वरको वचनले भन्दछ, आज कोही ख्रीष्टमा छ भने त्यो नयाँ मानिस भएको छ है। हालेलुया। आज हामी चाहिँ नयाँ भएका छौँ है। आज हाम्रो हृदयहरू पुनर्निर्माण हुनु आवश्यक छ है, किनभने परमेश्वरले हाम्रो पापहरूलाई यहाँ भनिएको छ, पुराना कुराहरू बितिसके है। आज पुरानो पास्टमा भएको कुराहरू बितिसके, आज हरेक कुरा नयाँ भएको छ है। आज हामीलाई यति धेरै प्रेम गर्नुहुने है, यति धेरै अनुग्रह गर्नुहुने परमेश्वरको छोराछोरीहरूको हामी पाएका छौँ है। आज हाम्रो पापहरू कस्तो कस्तो थियो है, आज हामीले चाह्यौँ भने हामीले फर्केर हेर्दा हामीलाई लाज लाग्छ है। तर परमेश्वरले को वचनले भन्दछ, आज त्यो सबै कुराहरू बितेर गइसके, आज सबै कुरा नयाँ भएका छन्। अनि साँच्चै नै आज त्यसै कारणले गर्दा है, परमेश्वरको वचनले जस्तो भन्दछ, आज साँच्चै नै हाम्रो हृदयहरू पनि त्यो पुरानो कुराहरूले भर्नुको साटोमा है, त्यो पुरानो कुराहरूलाई त्यागेर चाहिँ आज हामीले नयाँ कुराहरूले भर्नुपर्ने है। परमेश्वरको वचनले, पवित्र आत्माको फलहरूले आज हाम्रो हृदयहरू, आत्मिक जीवनहरू खस्याउनु आवश्यक छ है। अनि मात्र अनि आज हामी चाहिँ स्वर्गको राज्यलाई देख्न सक्छौँ है। अनि मात्र हामी परमेश्वरको छोराछोरीहरू कहलाउन सक्छौँ है। जब हाम्रो हृदयहरू चेन्ज हुन्छ अनि आत्मा परिवर्तन हुन्छ, अनि मात्र मानिसहरूले है हाम्रो जीवनको गवाहीलाई देख्न सक्छ। योजनाहरू आफैले बनाएर परमेश्वरको नजिक आउन आवश्यक छ है। शारीरिक चर्चमा आएर हामी भेला हुन्छौँ, क्रोस भजन गाउँछौँ, वचन सुन्छौँ, जान्छौँ, तर आत्मामा परमेश्वरको नजिक हुन है, आत्मामा परमेश्वरको नजिक गएर साँच्चै नै एउटा दुधे बालक जस्तै हामी उहाँको चरणमा गएर हामीले प्रार्थना गर्न आवश्यक छ। अनि मात्र हाम्रो हृदयको नवीकरण है, नयाँ जीवन हुँदछ। म अन्तिम पढ्नेछौँ, पहिलो पत्रुस 1:23 हामी हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने ठिकै छ, म पढ्नेछु। पहिलो पत्रुस 1:23, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विश्वासी होइन तर विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ है। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा आज हामी विनाश होइन तर अविनाशी बिरुवाबाट हामीहरू चाहिँ नयाँ गरी जिएका छौँ है। कति असल वचन छ हेर्नुहोस् त। आज शरीरको जीवन चाहिँ, यो शरीर चाहिँ विनाशी छ है। यो हाम्रो फिजिकल शरीर चाहिँ विनाशी छ है, तर हाम्रो आत्मा चाहिँ अविनाशी छ है। परमेश्वरको वचन अविनाशी छ। आज परमेश्वरको वचनले भन्छ सबै कुरा टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्ने छैन है। यसै कारणले गर्दा आज हामी उहाँको जीवित वचनद्वारा चाहिँ हामी नयाँ गरी जन्मेका छौँ है। आज परमेश्वरको प्रेमद्वारा, उहाँको वचनद्वारा चाहिँ आज हामी नयाँ गरी जन्मिनुपर्छ है। हामीले कोही पनि सिधा छैन, आज म पनि सिधा छुइनँ है। परमेश्वरको असल 100% उहाँको जस्तो जीवन, सुहाउने जीवन हामीलाई जिउन साह्रो पर्छ। तर हामीले साँच्चै नै जब गोडामा गएर परमेश्वरलाई प्रार्थना गर्छौँ है, उहाँमा हामी साँच्चै नै प्रार्थना गरेर हामी के भन्छ, नम्र भएर जब हाम्रो कमजोरीहरूलाई उहाँको पेटमा राखेर हामी प्रार्थना गर्छौँ, आज परमेश्वरको वचनले हामीलाई नयाँ पार्दछ है। अनि उहाँबाट हामीलाई शक्ति पाउँछ है। परमेश्वर चाहिँ हाम्रो आशा हुनुहुन्छ। आज परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको ज्योति हो है। जब जब हाम्रो जीवनमा निराशाहरू आउँछ, तपाईँहरू परमेश्वरको वचन पढ्नुहोस् अनि परमेश्वरको वचनले हामीलाई प्रकाश दिँदछ। परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति ल्याउँछ अनि हाम्रो आत्मा परिवर्तन गर्दछ है। यसैले कारणले गर्दा म तपाईँहरू सबैजनालाई यही भन्न चाहन्छु है, प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति उहाँ साँच्चै नै गाडिनुभयो अनि बौरी उठ्नुभयो है। आज हामीले विश्वास गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिन चाहनुहुन्छ है। हामी रेडी भएर परमेश्वरको चरणमा जानुपर्छ है, प्रार्थना गर्नुपर्छ अनि उहाँमा नम्र भएर हामी जुनै कुरा माग्छौँ परमेश्वरले दिनुहुन्छ है। परमेश्वर चाहिँ भला हुनुहुन्छ अनि उहाँमा केही कुराको असम्भव छैन है। जब म मेरो जीवनलाई हेर्छु है, अनि म मलाई एकदमै अचम्म लाग्छ है। मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामहरू म हेर्छु है। अनि म जो मेरो जीवनमा के के कुराहरू थिएन होला है, आज परमेश्वरले हरेक शारीरिक कुरा मात्रै नभएर है, आर्थिक मात्रै नभएर मेरो परिवारमा हरेक कुरामा परमेश्वरको अनुग्रह अनि आशिष म देख्दछु है।